नमस्कार सम्पूर्णमा है। र आज हाम्रो सिंगबुली चिया बगानको जुन एउटा पहिला हाम्रो जुन एउटा माग लिएर बैठक थियो, सभा थियो होइन। हाम्रो जुन एउटा 18 दिन आन्दोलन गरेर कसैले केही पायो केही पाएन भन्ने एउटा जुन एउटा दिनभरि फैलाउँदै थियो र हाम्रो जुन एउटा आन्दोलनको कारणले गर्दाखेरि त्रिपक्ष वार्ता पश्चात अब हाम्रो समस्याहरू, बगानको समस्याहरू चाहिँ एउटा गार्डन लेभलकै हुन्छ र कति इन्डस्ट्री लेभलको हुन्छ। त्यो कतिवटा गार्डन लेभलको अनुसार चाहिँ तपाईँहरूले गार्डनमै मिलाउनुहोस् भनेर जुन एउटा सरकारको नोटिफिकेसन अनुसार हाम्रो पहिलो सभा 31 मेको दिन भएको थियो, ए सरी क्षमा चाहन्छु, 31 मार्चको दिन भएको थियो। त्यसमा पनि कतिवटा कुरा छलफल भएको थिएन, दुई तिनवटा कुरा मात्रै छलफल भएको थियो। त त्यस पश्चात फेरि हामी दोस्रो मिटिङ सभा राख्छौँ भनेको थियो कम्पनीले, र दोस्रो सभा राख्छौँ भने अब कम्पनी राख्नु भएको थियो, तर कम्पनीले चाहिँ यो अब सभा एउटा डिटिएमा राख्ने भएको थियो। तर हामीले त्यसलाई नकार गऱ्यौँ, किनभने जुन एउटा त्रिपक्ष वार्ता अनुसार चाहिँ जो एउटा गार्डनको समस्याहरू छ त्यो चाहिँ एउटा गार्डन लेभलमै एउटा समस्या समाधान गर्ने जुन एउटा निर्णय दिनुभएको छ, त्यही अनुसार नै हामीले हाम्रो बगानहरूलाई, हाम्रो म्यानेजर पक्षलाई हामीले एउटा चिठी चपेटा गरेर उहाँहरूलाई यही नै सभा राख्ने हामीले एउटा कुरा राखेको थियौँ र उहाँहरूले अब हाम्रो कुरा सुनिदिएर हाम्रो समस्या बुझिदिएर उहाँहरूले आज सभा राख्नुभएको थियो। र आजको सभामा हाम्रो जति पनि अस्ति पहिलो सभामा भएको मागहरू त्यो छलफल भएको थिएन, लागू भएको थिएन, त्यो विषय लिएर आज हाम्रो सभा बस्यो। र आजको सभामा हाम्रो एउटा ठुलो जित भएको भन्छौँ, किनभने हामीले त्यो 18 दिनको त्यसै खेरो गएको छैन। किनभने हाम्रो बगानमा यो अपग्रेडर्सको समस्या थियो, अनि त्यहाँबाट अरू धेरै कुरो ग्रेजुएटीको समस्या थियो, अनि एउटा मेडिकलको समस्या थियो, अन्त धेरै समस्या थियो। त्यो समस्याहरू प्राय प्राय नै आजको सभाले समाधान गर्यो। विशेष अन्त अर्को ग्रेजुएटीमा चाहिँ के भन्न चाहन्छु भने 7 लाख आज नै दिने भयो। जुन एउटा सभा, जुन एउटा हाम्रो एउटा सभा थियो डिपुटेसनमा जुन एउटा पास भएको थियो 25 लाखको, त्यो 25 लाखमा 7 लाख आज नै दिने भयो। र आज 7 लाखमा चेक पनि हामीलाई यहाँनिर अफिसमा दिइसक्नु भएको छ। र त्यो अनुसार अब सबैवटा गार्डनमा यो सायद भोलि पर्सितिर वितरण गरिन्छ होला। तर रहेको 18 लाख जुन छ त्यो चाहिँ जुनमा दिने भएको छ, हजुर जुनभित्र दिने भएको छ। यो एउटा हाम्रो एउटा ठुलो जित हो। हामीले यहाँनिर आन्दोलन गरेको त्यसै खेरो गएको छैन। त्यसको अर्को समस्या थियो हाम्रो अपग्रेडको, किनभने अपग्रेड पनि नभएको एउटा धेरै दिन भएको थियो। किनभने अब यहाँबाट हरेक दिन अपग्रेड नगरेको कारणले गर्दा लेबरहरू पनि घट्दै जाँदै थियो। किनभने एउटा काम गरेपछि एउटा कुनै काममा पनि एउटा अपग्रेड गर्ने एउटा चाहना हुन्छ, उहाँहरूले मेहनत गरेको अनुसार मेरो पनि केही उन्नति हुन्छ भन्ने एउटा सोच लिएर कामहरू गर्दै रहेको हुन्छ। आज त्यो पनि आज हामीले गरिसकेको छौँ, त्यो पनि एउटा आधी उधी दिइसकेको छ। तर अझै पनि हाम्रो माग थियो कि अब एक दुईजना मात्रै नभएर जति जति समस्या भएको छ अपग्रेडको त्योलाई दिनुपर्ने हामीले अझै माग राखेको छौँ, आधी दिइसकेको छ। अन्त मन्जुमा चाहिँ एकदम निलै थियो, त्यसको लागि हामी स्पेसल कुरा राखेको छौँ। अनि मर्मामा धाईको थियो, धाईको पनि एकदम अब समस्या भएको कारणले त्यहाँको पनि कुराहरू सबै कुरो दिने भएको छ। र हाम्रो यो एउटा ठुलो जित हो। र अझै यो अपग्रेडको विषयमा म के भन्न चाहन्छु भने यो अपग्रेड हुनुमा अब कम्पनीले रिक्त स्थान थुप्रै छ, एक सौमा ज्यादा छ, त्यो अनुसार सबै दिन सक्दैन, त्यो सही कुरो हो, एकैचोटि दिन सक्दैन। तर यसलाई निरन्तर राखिदिने हामीले कुरा राखेको छौँ र उहाँहरूले पनि यसलाई हामी निरन्तर राख्छौँ भन्ने उहाँहरूले कुरा राख्नु भएको छ। वर्षै पछि एउटा अपग्रेड गर्ने उहाँहरूले पनि एउटा वचन दिइसक्नु भएको छ, यसमा हामी खुसी पनि छौँ। र हरेक साल यो ग्रेजुटी पनि लायबिलिटीलाई एकदम अब नबढाउने, यसलाई सही ढङ्गमा नै बढाइदिने हामीले कुरा राखेको थियौँ, त्यो पनि एकदम राम्रो गरिदिनु भएको छ उहाँहरूले पनि होइन। यो कुरा एकदम धेरै खुसीको कुरा हो। र आउँदो दिनहरूमा पनि हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले जुन एउटा आन्दोलन गरेको थियो त्यो कसै खेरो गएको थिएन, किनभने त्योभन्दा पहिलाको कतिवटा युनियनहरू पनि स्ट्रङ भएर धेरै कुरो खोजिएको भए, अझै लडेको भए सायद यिनीहरू पेन्डिङ हुन्थेन होला। किनभने त्यही पेन्डिङले गर्दा आज फेरि हामीलाई त्यो खोज्नु एकदम धेरै गाह्रो परेको। यदि त्यो दिनै पहिला नै कन्टिन्यू हुँदै गरेको भए आजको यो सभामा र धेरैवटा समस्याको समाधान पनि हुन्थ्यो होला। अन्त यसलाई पुर्ताल गर्नु हामीलाई पनि टाइम लाग्छ र उहाँहरूसँग हामीले एउटा म्यानेजर पक्षसँग हामीले मिलेर यसलाई हामीले सर्ट आउट गर्नुपर्छ, मिलेर एकअर्कामा हेल्दी डिस्कसन गरेर नै यसलाई मिल्ने उहाँले पनि आश्वासन दिएको छ र हामी पनि उहाँसँग कोअपरेसन गर्छौँ, उहाँले पनि हामीलाई कोअपरेसन गर्ने भएको छ।